स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वंशे विभूषितकरानवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। हाम्रो पात्रोको समस्त दर्शकवृन्दहरूलाई स्वागत छ मङ्सिरको मासिक राशिफलमा। आउनुहोस् अब हामी मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको मङ्सिर महिना कस्तो जानेछ, के गर्दाखेरि राम्रो हुन्छ र कसो गर्दाखेरि हामीले एकदमै राम्रा रिजल्ट प्राप्त गर्न सक्छौँ भन्ने जानकारी यस मासिक राशिफल अन्तर्गत प्राप्त गर्न सक्छौँ। र यदि यही आधारमा हामीले कार्य गर्न सक्यौँ भने अवश्य पनि हामीले सफलता पनि पाउँछौँ। दर्शकवृन्दहरू आउनुहोस्, सर्वप्रथम अब हामी मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछौँ। मेष राशि हुनेहरूलाई मङ्सिरको महिनाको प्रारम्भिक सातामा चाहिँ एकदमै लाभकारी स्थिति देखिएको छ। यो महिना यहाँहरूको लागि अत्यन्तै श्रेष्ठ रहेको देखिएको छ। कुनै पनि यदि काम गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले नयाँ कार्य पनि प्रारम्भ गर्न सक्नुहुनेछ। मनचाहा फलको प्राप्तिको योग बन्दैछ र साथमा यदि व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने कसैको सहयोगको माध्यमबाट तपाईँको व्यवसायको क्षेत्रमा केही नवीनीकरण तपाईँले लिएर आउन सक्नुहुन्छ। क्रिएटिभ माइन्ड रहेको छ तपाईँको यो महिनामा। तर महिनाको मध्यमा चाहिँ खर्चको अवस्थालाई चाहिँ हजुरले नियन्त्रण गर्नुहोला। अतिरिक्त कार्यभारका स्थितिहरू पनि कार्यक्षेत्रमा तपाईँलाई प्राप्त हुन सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। र सावधानीपूर्वक कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने दोस्रो सातामा चाहिँ अलिकति तपाईँलाई विशेष सावधानी राख्नुहोला। अनियमित दिनचर्या र खानपानले तपाईँको स्वास्थ्य सम्बन्धित समस्या हुन सक्छ। दर्शकवृन्द, बाँकी विषयवस्तु प्रेम सम्बन्धका स्थितिमा यो महिना राम्रो रहेको छ। यदि कसैसित प्रेम गर्नुहुन्छ भने आफ्नो प्रेमलाई व्यक्त पनि गर्न सक्नुहुन्छ। अन्य पक्षहरू शानदार छन्। कर्मक्षेत्र दरिलो व राम्रो रहेको छ र व्यवसायका क्षेत्रमा केही विशेष सफलताका योगहरू रहेका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आफ्ना मनका कुराहरू सकेसम्म कसैलाई सेयर नगर्नुहोस्। कार्य सकिएपछि अनि बल्ल भन्नुहोस्, त्यो हजुरको लागि राम्रो रहेको देखिन्छ। यदि तपाईँ दाम्पत्य जीवनमा हुनुहुन्छ भने अवश्यमै पनि जीवनसाथीको कुरा मानेर अगाडि बढ्नुभयो भने सफलताका योगहरू रहेका छन् र दाम्पत्य जीवन पनि अत्यन्तै श्रेष्ठ रहेको देखिन्छ। वृष राशि हुनेहरूको लागि मङ्सिरको महिना हेर्दाखेरि प्रारम्भिक सातामा चाहिँ आर्थिक विषयवस्तुमा अलिकति कमजोर अवस्था रहेको देखिन्छ। आर्थिक सङ्कटका योगहरू रहेका छन्। त्यसकारणले गर्दा व्ययको स्थितिलाई चाहिँ नियन्त्रणमा राख्नु पर्यो, अर्थात् इन्भेस्ट इत्यादि पनि गर्नु यस समय हजुरको लागि ठिक हुँदैन। यदि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सावधानी अवश्य राख्नुहोस्। नोकरी पेसामा हुनुहुन्छ भने जल्दबाजीमा हतारमा कुनै पनि काम नगर्नुहोस् र विशेष गरी चाहिँ कसैमाथि छिट्टै विश्वास पनि गरि नहाल्नुहोस्, करियर र व्यापारको क्षेत्र हेर्दाखेरि केही पक्षहरू राम्रा रहेका छन्। यदि टाढाका यात्रा गर्दै हुनुहुन्छ व्यवसायको लागि भने चाहिँ ठिकठाक रहेको देखिएको छ, तर मनोरञ्जनात्मक दृष्टिकोणले कुनै पनि यात्रा नगर्दाखेरि नै राम्रो रहेको देखिन्छ। विदेशमा कारोबार होस् या फेरि विदेश जानको लागि ट्राई गरिरहनु भएको छ भने यो महिना तपाईको लागि एकदमै राम्रो रहेको देखिएको छ। यदि कुनै प्रकारको तपाईले आवेदन दिनुभएको छ भने त्यो आवेदन पनि तपाईको राम्रो हुन सक्छ, अर्थात् त्यहाँबाट शुभ समाचारका संकेतहरू प्राप्त भएका छन्। यदि कुनै प्रकारको कागजी कारवाही गर्दै हुनुहुन्छ भने, अर्थात् भूमि, जग्गा, जमिन सम्बन्धित कागजी कारवाही गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ, तर कार्यक्षेत्र अगाडि अवश्य पनि बढ्नेछ। यस क्षेत्रमा पनि प्रपर्टी सम्बन्धित काम होस् या जग्गा जमिन सम्बन्धित काम, यी सबै कार्यक्षेत्रमा विशेष लाभका योगहरू रहेको देखिएको छ। प्रेम सम्बन्धका स्थितिमा अत्यन्त राम्रो प्रभाव छ र यदि कसैसित प्रेम गर्नुहुन्छ भने आफ्नो प्रेमलाई व्यक्त गरेर विवाहमा परिणत गर्ने अवस्था पनि प्राप्त हुँदैछ, अर्थात् एउटा विवाहको भूमिका तपाईले निर्माण पनि गर्न सक्नुहुन्छ यो महिना। अन्य पक्षहरू शानदार रहेका छन्, राम्रा योगहरू स्थापित भएका छन्। विद्यार्थी वर्गहरूमा विशेष आत्मविश्वास रहेको देखिन्छ भने कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यलाई फिनिसिङ टच अवश्य दिनुहोला, अर्थात् कुनै पनि कार्य यो महिनामा अधुरा चाहिँ नराख्नुहोस्, जुन कार्य पनि सकेसम्म पुरा गर्नुहोस्। मिथुन राशि हुनेहरूको लागि चाहिँ यो महिना सामान्य रहेको देखिन्छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने लापरवाही नगर्नुहोस्, नभए ठुलो समस्यामा पर्न सक्नुहुन्छ। यस्तो कुनै बाचा जो भविष्यमा तपाईले पुरा गर्न सक्नु हुँदैन, यदि गर्नुभयो भने भविष्यलाई लिएर अलिकति समस्याहरू उत्पन्न गर्न सक्नुहुन्छ। आफ्ना व्यावहारिक पक्षका कुराकानीलाई चाहिँ विशेष ध्यान दिनुहोला। व्यावहारिक पक्षलाई लिएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानी पूर्वक गर्नुहोस्। कुनै पनि योजना बनाउँदै हुनुहुन्छ भने जबसम्म योजना पुरा हुँदैन, इम्प्लिमेन्ट हुँदैन, तबसम्म तपाईले धेरै कुराहरू त्यस विषयवस्तुमा गर्दा तपाईका योजनाहरू निरर्थक हुन सक्छन्। आफ्नो स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनुहोला र महिनाको उत्तरार्धमा चाहिँ नयाँ नोकरीको लागि तपाईले कुनै आवेदन दिनुभएको छ, जबको लागि यताउता घुम्दै हुनुहुन्छ भने चाहिँ तपाईको लागि शुभ समाचार प्राप्त हुन सक्छ। गृहस्थ जीवनमा हुनुहुन्छ भने अलिकति भागदौड बढिरहनेछ र कुनै पारिवारिक सानातिना सुखद यात्राका योगहरू पनि रहेका छन्। दर्शकवृन्दहरू, प्रेम सम्बन्धमा राम्रा स्थितिहरू रहेका छन्। अवश्यमै पनि व्यापारको क्षेत्रमा हुनुहुन्छ भने ऋण लिनबाट विशेष गरी जोगिनुहोस्। कुनै पनि प्रकारको आर्थिक सम्बन्धित यदि कारोबार गर्दै हुनुहुन्छ भने तपाईले अलिकति सावधानी त्यस विषयवस्तुमा राख्नुपर्ने हुन्छ र सकेसम्म ऋण लिने काम चाहिँ अहिलेको लागि व्यापारको क्षेत्रमा नगर्दाखेरि नै राम्रो हुनेछ। स्वास्थ्यको विषयवस्तुमा दर्शकवृन्दहरू पेट जनित केही समस्याहरू हुन सक्छन्। ग्यास्ट्रिक इत्यादिको समस्या रहेको छ भने यस महिनामा अत्यन्त धेरै समस्या त्यहाँबाट उत्पन्न हुन सक्छ। बाँकी पक्षहरू शानदार छन् र राम्रा छन्। सरकारी कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईँ गुप्त शत्रुहरूबाट विशेष जोगिनुहोला। बाँकी पक्षहरू शानदार रहेका छन्। कर्कट राशि हुनेहरूको लागि मङ्सिरको महिनाको स्थिति हेरौँ भने दर्शकवृन्दहरू अवश्यमा पनि कर्कट राशि हुनेहरू अति संवेदनशील हुनुहुन्छ यो महिनामा, तर तपाईको लागि कार्यक्षेत्रबाट एकदमै सुखद समाचारका संकेतहरू प्राप्त भएका छन्। यो महिना तपाईको कार्यक्षेत्रको लागि एकदमै श्रेष्ठ रहेको देखिएको छ। नोकरी पेसामा नयाँ नयाँ आएका स्रोतहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने व्यवसायको क्षेत्रमा सोचे जस्तो सफलता तपाईले प्राप्त गर्नुहुन्छ दर्शकवृन्दहरू। र आयको स्थिति हेर्दाखेरि आयको स्थिति त राम्रो रहेको छ, तर व्ययमा नियन्त्रण छैन, अर्थात् खर्च पनि त्यति नै धेरै बनिरहेको छ। त्यसर्थ खर्चको विषयवस्तुमा चाहिँ हजुरले अवश्य पनि ध्यान दिनुहोस्। यदि कुनै प्रकारको तपाईले लगानी लगाउन चाहनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ भने समय तपाईको अनुकूल देखिएको छ। करियर सम्बन्धित विषयवस्तुलाई या फेरि कुनै प्रकारको बिजनेस सम्बन्धित विषयवस्तुको लागि लामो यात्रा तपाईले गर्नुपर्ने हुन्छ र अवश्य पनि त्यो यात्रा तपाईको लागि एकदमै प्रफिटेबल रहेको छ, अर्थात् एकदमै श्रेष्ठ रहेको देखिन्छ। राजनीति क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने दर्शकवृन्दहरू तपाईको लागि यो महिना अत्यन्तै श्रेष्ठ रहेको देखिन्छ। यो महिनामा कुनै पनि प्रकारको यदि तपाईँ कार्य गर्दै हुनुहुन्छ भने सामाजिक विषयवस्तुबाट अगाडि बढेर गर्नुहोस्, बहुतै राम्रा योगहरू बन्दैछन्। पद प्रतिष्ठामा पनि वृद्धिका योगहरू निर्माण भएका छन्, अर्थात् पदोन्नतिका योगहरू पनि निर्माण भएका छन्। मान सम्मानमा वृद्धिका योगहरू रहेका छन् भने साथमा जुनियरबाट विशेष मान सम्मानको प्राप्तिको योग बन्दैछ। अविवाहित हुनुहुन्छ भने विवाहका केही प्रस्तावहरू तपाईलाई प्राप्त हुन सक्छन्। प्रेम सम्बन्धमा हुनुहुन्छ भने अवश्य पनि अलिकति सावधानी तपाईले राख्नुहोला। तेस्रो व्यक्तिले आएर अलिकति प्रेम सम्बन्धमा समस्या पार्न सक्छ, त्यसर्थ विशेष ध्यान दिनुहोस्। कसैको कुरा नसुन्नुहोस् र आफ्नो जीवनसाथीको कुराकानीलाई नै अगाडि बढाउनुहोस्। सिंह राशि हुनेहरूको लागि चाहिँ एकदमै विशेष र राम्रो योग यस महिनामा प्राप्त हुँदैछ। विशेष सफलताका योगहरू रहेका छन्। कुनै कार्य जो सम्पादन भएको थिएन ती कार्यहरू यस महिनामा तपाईका सम्पादन हुनेछन्। रोकिएका कार्यहरू धेरै विगतदेखि गर्छु भनेर प्लान गर्नुभएको तर गर्न सक्नु भएको थिएन, ती कार्यहरू पनि यस महिनामा पूर्ण हुनेछन्। गजबको उत्साह देखिनेछ तपाईको कार्यक्षेत्रमा र आत्मविश्वास पनि अत्यन्तै राम्रो रहेको देखिन्छ। विद्यार्थी वर्गहरूमा पनि राम्रो प्रभाव रहेको देखिन्छ, तर आपसी तालमेलको कमी विद्यार्थी वर्गहरूमा रहन सक्छ। महिनाको बीचमा आएर कुनै प्रकारको जग्गा जमिन सम्बन्धित कुनै कार्य तपाईको सफल हुने सम्भावनाहरू रहेका छन् दर्शकवृन्दहरू। र साथमा स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिन्छ। प्रेम सम्बन्धको विषयवस्तुमा यो महिना तपाईको लागि एकदमै राम्रो रहेको छ। आफ्नो प्रेमको विषयवस्तुलाई तपाईले अगाडि राख्न सक्नुहुनेछ र मौसमी बिमारीले तपाईलाई अलिकति समात्न सक्छ, अर्थात् रुगा खोकी इत्यादि लाग्न सक्छ। कुनै प्रकारको भाइरस इत्यादि भाइरल इत्यादि फैलिएको थियो भने ती कुराहरूले तपाईलाई छिट्टै समात्न सक्छ, अर्थात् अलिकति रोग प्रतिरोधात्मक क्षमतामा चाहिँ कमी रहेको देखिएको छ यस महिनामा। त्यसर्थ स्वास्थ्यको विषयवस्तुलाई तपाईले ध्यान दिनुभयो भने अन्य पक्षहरू शानदार छन्, चाहे त्यो बिजनेस सेक्टर होस्, मार्केटिङ सेक्टर होस्, या फेरि कुनै पनि प्रकारको तपाईँ सरकारी क्षेत्रबाट आबद्ध हुनुहुन्छ या कुनै प्रकारको तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने आएको स्थितिमा बढोत्तरीका योगहरू देखिएका छन् दर्शकवृन्दहरू। कन्या राशि हुनेहरूको लागि चाहिँ यो महिना चाहिँ विशेष गरी मिलाजुला महिना रहेको देखिन्छ। विशेष राम्रा योगहरू पनि बन्दैनन् र विशेष नराम्रा स्थिति पनि घटित हुँदैन। अर्थात् जसरी कार्य चलिरहेको छ, दिन चलिरहेको छ, त्यसरी चल्न दिनुहोस्। नयाँ केही पनि कुराहरू गर्ने प्रयास नगर्नुहोस्। अतिरिक्त प्रयास गरेर कुनै विशेष काम गर्छु भन्ने चाहना पनि नराख्नुहोस्। अर्थात् जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही अवस्थालाई अगाडि बढाउँदाखेरि नै राम्रो रहेको देखिन्छ। निजी जीवनमा चाहिँ अलिकति घरेलु विषयवस्तुमा क्लेश इत्यादि हुने सम्भावना पनि रहेका छन्। पारिवारिक विषयवस्तुलाई चाहिँ तपाईले ब्यालेन्स गर्ने प्रयास गर्नुहोस्। कार्यक्षेत्र भन्दा पनि तपाईले यस महिनामा चाहिँ आफ्नो पारिवारिक विषयवस्तुलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिन्छ। कुनै पनि धार्मिक क्रियाकलाप तपाईको घरमा हुँदैछ या छरछिमेकमा हुँदैछ भने राम्ररी सहभागी हुनुहोस्, आफ्नो समय त्यहाँ व्यतीत गर्नुहोस् र आफ्नो आध्यात्मिक ऊर्जालाई सकेसम्म सञ्चय गर्ने प्रयास गर्नुहोस्, जो कि तपाईको आत्मविश्वासको लागि अति नै राम्रो रहेको देखिन्छ। प्रेमको दृष्टिकोणबाट हेर्दाखेरि शुभ रहेको छ। प्रेम सम्बन्धमा राम्रा योगहरू स्थापित भएका छन् र महिनाको अन्त्यमा कुनै विशेष व्यक्तिबाट तपाईको भेट हुन सक्छ र त्यहाँबाट कुनै विशेष कार्य पनि सम्पादन हुन सक्छ। दर्शकवृन्दहरू, स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि हल्का टाउको समस्या यस महिनामा रहन सक्छ र पहिलेदेखि नै माइग्रेन इत्यादि समस्या तपाईको रहेको छ भने आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोला। अन्य पक्षहरू राम्रा रहेका छन्। तुला राशिमा यदि तपाईँ पर्नुहुन्छ भने मङ्सिर महिनामा अलिकति स्वास्थ्य सम्बन्धित बढी समस्या रहन सक्छ। विशेष गरी पारिवारिक विषयवस्तुमा परिवारमा कसैको स्वास्थ्य बिग्रिने सम्भावना। कुनै पनि कार्य अरूमाथि नछोड्नुहोला। जे कार्य हजुरले गर्नु छ त्यो आफैले सम्पादन गर्दाखेरि राम्रो रहेको देखिएको छ, नभए ठुलो समस्यामा पर्न सक्नुहुनेछ। मङ्सिर महिनाको दोस्रो साताको स्थिति हेरौँ भने दर्शकवृन्दहरू अवश्यमै पनि केही विशेष कुराहरू तपाईले सम्पादन गर्न सक्नुहुन्छ, तर यहाँ पनि स्वास्थ्य सम्बन्धी समस्या चाहिँ रहन सक्छ। विशेष गरी मौसमी बिमारीले तपाईलाई च्याप्न सक्छ। यदि विदेशको लागि तपाईले ट्राई गरिरहनु भएको छ भने त्यहाँबाट पनि सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन् तपाईको लागि र अवश्यमै पनि घर परिवारमा उत्साहको माहौल तेस्रो साताबाट प्रारम्भ हुँदैछ। कुनै प्रकारको उत्सव घरमा हुने सम्भावनाहरू पनि रहेका छन् दर्शकवृन्दहरू। दाम्पत्य जीवनमा विशेष गरी जीवनसाथीको स्वास्थ्यलाई लिएर विशेष सचेत हुनुपर्ने आवश्यकता रहेको देखिन्छ। तुला राशि हुनेहरूको लागि यो महिना अलिकति स्वास्थ्य सम्बन्धी समस्या लिएर आएको छ, तर अन्य पक्षहरू चाहिँ शानदार छन्, कार्यक्षेत्रमा राम्रा स्थितिहरू छन् र उच्च अधिकारीबाट सम्मानित वा पूजित हुने योगहरू पनि निर्माण भएका छन्। अर्थात् कार्यक्षेत्रबाट राम्रा समाचार प्राप्त भए, तर स्वास्थ्य सम्बन्धित कुराकानीलाई लिएर विशेष ध्यान दिनुहोस्। खानपिनमा विशेष सुधार गर्नुहोस्। सकेसम्म शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोस्। यो महिनामा अलिकति मानसिक समस्याका योगहरू बनेका छन्। बाँकी पक्षहरू शानदार छन्। कुनै प्रकारको स्वास्थ्य सम्बन्धी समस्या चलिरहेको थियो भने समस्यामा सुधारका योगहरू बनेका छन्, तर आवश्यकता भन्दा बढी चिन्तातुर हुनु, आवश्यकता भन्दा बढी कुनै प्रकारको ओभर थिङ्किङ गर्नु, त्यो चाहिँ तपाईँको स्वास्थ्यको लागि अत्यन्तै नोक्सानदेह बनेको छ। खानपिनमा त्यसर्थ विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखिन्छ। र व्यवसायको क्षेत्रको स्थिति हेर्दाखेरि उतार चढाव रहेको देखिन्छ। अर्थात् प्रारम्भिक जो महिना छ, प्रारम्भिक महिनाका दुईटा साता जो रहेका छन् त्यो अलिकति तपाईको व्यवसायको लागि चाहिँ अलिकति कमजोर साबित हुन सक्छ भने अन्तिमका जो महिनाका साता रहेका छन् ती चाहिँ एकदमै राम्रा रहेका छन्, एकदमै प्रभावी रहेका छन्। अर्थात् अन्तिमका दुईटा सप्ताह तपाईको आर्थिक क्षेत्रको लागि सम्पन्नताको स्थिति रहेको देखिन्छ। तपाईमाथि कुनै प्रकारको आरोप वा प्रत्यारोप पनि लाग्न सक्छ दर्शकवृन्दहरू। त्यसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आँखा एकदम खुल्ला राख्नुहोस्, कान खुल्ला राख्नुहोस् र कुनै प्रकारको यदि साइन कुनै प्रकारको कागजमा गरिरहनु भएको छ भने एकपल्ट राम्ररी पढेर मात्रै गर्नुहोला। सानो सानो कुरामा समय बर्बाद गर्नु यो तपाईँको लागि ठिक होइन। त्यसर्थ समयको उपयोगितालाई पनि तपाईँले बुझ्नुपर्छ र विशेष गरी आलस्यलाई परित्याग गर्नु पर्यो र बेकारका कुराहरूमा उल्झिनु भएन। परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। समय र स्थिति अनुकूल छ, ग्रहका स्थिति अत्यन्त अनुकूल रहेका छन् तपाईँको लागि। त्यसकारणले मेहनत अनुसारको फलको प्राप्तिको योग पनि बडा श्रेष्ठ तरिकाले बन्दैछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने केही समस्याहरू रहेका छन्। यदि कुनै समस्या रहेको छ भने बसेर समाधानतर्फ लाग्नुहोस्, न कि टाढा हुनुहोस्। यो कुरालाई विशेष ध्यान दिनुहोला। यदि तपाईँ धनुराशिमा पर्नुहुन्छ भने चाहिँ यो महिना तपाईँले अलिकति विचार गरेर निर्णय लिनुपर्छ। हतारमा, जल्दबाजीमा कुनै पनि निर्णय लिनुभयो भने त्यहाँ समस्या आउन सक्छ। अलिकति तनावका स्थितिहरू पनि रहेका छन्। घर परिवारमा केही क्लेश विघ्न बाधाका योगहरू पनि बन्न सक्छन्, तर हजुरले आफूलाई नियन्त्रण राखेर कार्य गर्नुभयो भने सफलताका योगहरू बन्नेछन्। आफ्नो दिनचर्या र खानपिनलाई पनि तपाईँले राम्रो राख्नुपर्ने हुन्छ र विशेष गरी चाहिँ कुनै गुप्त शत्रुले तपाईलाई हानि र नोक्सानी पुर्याउन सक्छ महिनाको मध्यमा। त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधानी त राख्नै पर्छ। कुनै पनि ऋण लिँदै हुनुहुन्छ भने तपाईले यो महिनामा सकेसम्म ऋण नलिनुहोस्। ऋण, रोग र शत्रु यी तिनै कुराबाट तपाईँ जोगिनु पर्ने हुन्छ है, नभए ठुलो समस्यामा पर्न सक्नुहुन्छ। प्रेम सम्बन्धको विषयवस्तुमा चाहिँ केही निर्णय लिनुभन्दा अघि धेरै विचार गरेर लिनुहोस्। केही कुरा यदि भन्दै हुनुहुन्छ, निर्णय लिँदै हुनुहुन्छ भने सकेसम्म अलिकति आफूलाई समय दिनुहोस् अनि मात्र अगाडि बढ्नुहोस्। र अन्य पक्षहरू शानदार छन्। व्यावहारिक जगतमा राम्रा स्थितिहरू रहेका छन्। घर परिवारमा मनोरञ्जनात्मक दृष्टिकोणले केही कुराहरू राम्रा बन्दैछन् महिनाभरि नै र विशेष रूपमा दाम्पत्य जीवन चाहिँ अत्यन्तै श्रेष्ठ रहेको देखिन्छ। यदि तपाईँ मकर राशिमा पर्नुहुन्छ भने अवश्य पनि यो महिना तपाईको लागि सुखद योग लिएर आएको छ। कुनै प्रकारको कोर्ट कचहरीमा मुद्दा मामला खेपिरहनु भएको छ भने त्यहाँबाट राम्रा निर्णयहरू तपाईको लागि प्राप्त हुँदैछन्, तपाईको हकमा प्राप्त हुँदैछन्। परिश्रम अनुसारको फलको प्राप्तिको योग छ। मेहनत अनुसार तपाईले सबै कुरा प्राप्त गर्नुहुन्छ। नोकरी पेसामा हुनुहुन्छ भने आयमा सुधारका योगहरू रहेका छन् र पदोन्नतिका योगहरू पनि रहेका छन्। त्यसर्थ आवेदन दिनुभएको छ भने सुखद समाचार त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ महिनाको अन्तिममा चाहिँ तपाईले स्वास्थ्य सम्बन्धित केही कुराबाट तपाईलाई समात्न सक्छ। स्वास्थ्य सम्बन्धित केही समस्याहरू हुन सक्छन्। सन्तान पक्षबाट केही समस्याहरू आउने सम्भावनाहरू रहेका छन्। त्यसर्थ अवश्य पनि उहाँका स्वास्थ्यहरूका कुराकानीलाई लिएर विशेष ख्याल राख्नुहोला। बाँकी विषयवस्तु कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति सावधानी चाहिँ अति नै आवश्यक छ। दाम्पत्य जीवनमा सुखद वातावरण सृजन हुँदैछ भने भगवान विष्णुको आराधना गरेर यस महिनाभरि नै तपाईले विशेष फलको प्राप्तिको योग बनाउन सक्नुहुन्छ। प्रेम सम्बन्धमा राम्रा योगहरू स्थापित हुनेछन्, तर अरूको कुरा सुन्नु भएन, यो कुरालाई विशेष ध्यान दिनुहोस्। बाँकी बिजनेस सेक्टरमा हेर्दाखेरि व्यवसायका क्षेत्रमा नयाँ तरिकाले तपाईले काम गर्ने विचार गरिरहनु भएको छ भने तपाईले केही कुराहरू ट्राई गर्न सक्नुहुन्छ र त्यहाँ तपाईले केही विशेष फलको प्राप्तिको योग पनि बनाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, मार्केटिङ सेक्टर होस् या फेरि डिजिटल मार्केटबाट तपाई कार्य गर्नुहुन्छ भने चाहिँ अनलाइन मार्केटमा एकदमै राम्रा योगहरू तपाईको लागि रहेका छन् र राम्रो प्रफिट तपाईले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। सेयर मार्केटको स्थिति पनि तपाईको लागि राम्रो रहेको छ यो महिनाभरि। यदि तपाई कुम्भ राशिमा पर्नुहुन्छ भने अलिकति प्रारम्भिक समयमा चाहिँ केही समस्याहरू आइपरेका छन्। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने पढाइमा मन नलाग्ने, आलस्य बढी आउने र केही स्वास्थ्य सम्बन्धित समस्या पनि हुन सक्छ। तर सप्ताहको दोस्रो सातामा चाहिँ केही सन्तान पक्षबाट पनि केही नकारात्मक सूचनाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने सप्ताहका 15 दिन चाहिँ आर्थिक पक्षको लागि अलिकति कमजोर अवस्था छ। तर फेरि 15 दिनपछि चाहिँ अत्यन्तै राम्रा योगहरू पनि निर्माण भएका छन्। अर्थात् मिलाजुला महिना आर्थिक पक्षको लागि भन्न सकिन्छ। तर इन्भेस्टको लागि प्रारम्भिक 15 दिन चाहिँ तपाईको लागि ठिक छैन, त्यसपछि हजुरले गर्न पनि सक्नुहुन्छ। कुनै यदि ठुलो कार्य गर्ने योजना बनाउँदै हुनुहुन्छ भने अवश्य पनि तेस्रो या चौथो सप्ताहमा तपाईले गर्न सक्नुहुनेछ। र विशेष गरी राजनीति क्षेत्रमा यदि तपाई हुनुहुन्छ भने तपाईका कार्यहरू पूर्ण हुनेछन्, राम्ररी अगाडि बढ्नेछन्। र प्रेम सम्बन्धमा हुनुहुन्छ भने कुनै समस्या यदि आइरहेको थियो भने पनि त्यसमा सुधारका योगहरू रहेका छन्। दर्शकवृन्दहरू, राम्रा योगहरू निर्माण भएका छन्। विशेष गरी जीवनसाथीसित कुनै प्रकारको यदि मतभेद रहेको थियो भने बसेर ती सबै कुराहरूलाई तपाईले ठिक गर्न सक्नुहुन्छ र तपाईको दाम्पत्य जीवनलाई श्रेष्ठ बनाउन सक्नुहुन्छ। केही सुखद यात्राका योगहरू पनि निर्माण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यदि स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो महिना तपाईको लागि अनुकूल रहेको छ, त्यति समस्या छैनन् स्वास्थ्यका दृष्टिकोणले। हल्का फुल्का रुगाखोकी लाग्ने सम्भावनाहरू चाहिँ रहेका छन्, तर स्वास्थ्य अनुकूल छ। यदि व्यवसाय क्षेत्रबाट हुनुहुन्छ भने प्रारम्भिक समयमा अलिकति ध्यान दिनुहोला, बाँकी त तपाईको लागि बिजनेसको लागि पनि समय अनुकूल रहेको देखिएको छ। पब्लिक रिलेसन जसले बनाउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो रहेको देखिन्छ यो महिना। मार्केटिङ सेक्टरमा एकदमै राम्रा योगहरू स्थापित भएका छन्। विशेष गरी यस महिनामा चाहिँ तपाईले भगवान विष्णुको आराधना गरेर अवश्य पनि फलको प्राप्तिको योग बनाउनुहुन्छ। यदि तपाई मीन राशिमा पर्नुहुन्छ भने अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्। मेहनत बहुत गर्नुपर्छ अनि मात्र सफलताको योग बन्छ। आफ्नो लक्ष्यको प्राप्तिको लागि अतिरिक्त मेहनत गरेर परिश्रम गरेर अवश्य पनि सफलता पाउन सक्नुहुन्छ। कामकाजी महिलाहरूको कार्यक्षेत्र र घरेलु विषयवस्तुलाई ब्यालेन्स गर्न अति आवश्यक छ, नभए व्यावहारिक पक्ष तपाईको बिग्रिन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। बाँकी भूमिमा भवन सम्बन्धित कुनै यदि कार्य गर्न चाहनुहुन्छ भने अलिकति सरकारी क्षेत्रबाट तपाईलाई समस्या पर्न सक्छ र कानुनी कुराबाट तपाईलाई अलिकति गाह्रो हुन सक्छ। यदि कुनै प्रकारको मुद्दा मामला पनि चलिरहेको थियो भने त्यहाँ पनि समस्या रहेको देखिन्छ। कुनै पनि कार्य सम्पादन नहुनु यस विषयवस्तुमा प्राप्त हुने सम्भावनाहरू रहेका छन्। हातमा आएका अवसरहरूलाई चाहिँ सकेसम्म जान नदिनुहोस्। विशेष गरी यदि व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने त तपाईले सबै अवसरहरूलाई भुनाउनै पर्ने हुन्छ, किनकि धेरै अवसरहरू यस महिना तपाईलाई प्राप्त हुँदैनन्। यदि कुनै पार्टनरसिप व्यापारमा हुनुहुन्छ भने चाहिँ तपाईले विशेष ख्याल राख्नुहोस् र पार्टनरप्रति पूर्ण रूपेण विश्वास चाहिँ गरि नहाल्नुहोस्। अलिकति शङ्काका स्थितिहरू चाहिँ अवश्य पनि राख्नुहोला। यदि कसैसित प्रेम सम्बन्धमा हुनुहुन्छ भने सकेसम्म आफ्नो प्रेमको विषयवस्तुलाई छिट्टै इजहार गरि नहाल्नुहोस्, पर्खिनुहोस्, समय लिनुहोस् र अगाडि बढ्नुहोस्, किनकि यो समय तपाईको लागि अलिकति प्रतिकूल जान सक्छ।